तपाईँको नाम के हो?
नारायण प्रसाद गौरी, सुर्खेत चिसापानी।
कहाँ हो घर तपाईँ? यहाँ गाडी चलाउनु भएको कति भयो तपाईँ?
यता गाडी चलाउनु लागेको एक महिना जति हुन लाग्यो, एक डेढ।
एक महिना जति भइसक्यो।
हजुर,
यो बाटो कस्तो छ, ठिक छ?
बाटो सिङ्गल रुटको लागि राम्रो छ। उताबाट आउँदाखेरि डबल क्रस भयो भने गाह्रो छ, नत्र बाटो एकदम राम्रो छ। बर्खाको लागि चाहिँ उपयुक्त छैन।
बर्खा हिलो होइन, पुरै हिलोले अनि हिउँदो त धुलै उडेर हैरान बनाइदिन्छ।
हजुर,
कस्तो छ यो? तपाईँ पहिला योभन्दा पहिला कहाँ चलाउनु?
योभन्दा पहिला मैले मुगु रोड चलाएँ, काठमाडौँ रोड पनि चलाएँ।
मुगु रोड ठिक छ कि यो?
एउटै एउटै हो,
तपाईँलाई चलाउँदा सहज चाहिँ कहाँ हुन्छ? यो बाटोमा ठिक हुन्छ कि त्यो मुगुको रोड?
यही बाटोमा सजिलो।
यो ठिक छ है।
हजुर,
अनि यहाँको यात्रुहरू कति चढ्छन्, कस्तो छ अवस्था यहाँ कमाइको हिसाबले भाडा?
यात्रुहरू टन्नै पाइन्छ होइन।
हजुर
यात्रुहरूलाई गाडी नभएर असुविधै भएको हो। जिपहरू आउँथ्यो पहिला, उनीहरूले उतैबाट मान्छे प्याक लिएर आउँथ्यो, बाटोको मान्छे हाल्थेन।
हजुर।
बस आउँदाखेरि चाहिँ लोकल मान्छेहरूलाई धेरै जसो धेरै फाइदा भएको छ।
ए भनेपछि लोकल मान्छेहरू धेरै चढ्छन् है।
हजुर, लोकल मान्छेहरूलाई धेरै फाइदा भएको छ।
यो गाडी कहाँदेखि आएको आज?
आज हामी बाजुरा बसेका थियौँ,
बाजुरा कुन ठाउँ बस्नुभयो?
पिलिचौर,
पिलुचौर बस्नुभयो। कहाँदेखि आएको खासमा गाडी?
नेपालगञ्जदेखि
नेपालगञ्जदेखि यो कहाँसम्म जान्छ?
सर्कीघाटसम्म।
सर्कीघाटसम्म है।
हजुर,
नेपालगञ्जदेखि सर्कीघाटसम्म यो गाडीको भाडा कति हो?
भाडा त मैले थाहा पाउन्न सर।
थाहा हुँदैन है। नर्मल कति लिन्छन्?
2500, 4000 हो कि 4000मा काट्नु भएको छ भने बहिनीलाई सोध्नु न, बहिनी।
कति? ए अलि सोधौँला, उहाँहरूलाई सोधौँला अहिले।
4000, 4000 हो।
ए 4000 जति हुन्छ है।
हजुर हजुर,
ए भनेपछि डाइरेक्ट त्यो नेपालगञ्जदेखि सर्कीघाटसम्म पुग्न कति दिन लाग्दो रहेछ?
3 दिन।
3 दिन लाग्छ है।
हजुर, हिँडेको दिन एउटा
भनेपछि नेपालगञ्जबाट कति बजी हिँड्नुहुन्छ?
बेलुका 5-6 बजी।
बेलुका 5 बजी हिँड्नुहुन्छ। त्यहाँबाट अनि अर्को बसाइ कहाँ हुन्छ?
पहिलो बसाइ बड्डी चौक, दोस्रो बसाइ पिली चौक, अनि तेस्रोमा पुग्छौँ हामी।
हजुर हजुर। त्यसो बेलुका यहाँ पुग्यो होइन त?
पुग्यो।
जे होस्, आज हामी बेलुका 5 बजे हिँड्यौँ भने पछिल्लो दिन एक दिनभरि बाटोमा बस्ने, अर्को त्यही 10-11 बजीतिर हामी सरकार पुग्छौँ होइन?
हजुर, बाटोमा हजुर 12-1 बजी।
ए भनेपछि यो कमाइको हिसाबले हेर्दा पनि तपाईँ योभन्दा पहिला मुगुमा चलाउनु भयो होइन, यो बाटोमा चलाउँदा कस्तो यहाँ कमाइ हुँदैछ कि त्यहाँ ठिक हुँदैछ?
कमाइको हिसाबभन्दा पनि यो बाटोमा अहिले पेसेन्जरहरूलाई गाडी थोरै छ। गाडी पेसेन्जर पाइन्छ र कमाइ हुन्छ सर यो बाटोमा।
ए
अरू बाटोमा पेसेन्जर थोरै भएर पनि हामी यता हिँड्न चाहेको।
खासमा तपाईँलाई यो ठुलो गाडी चलाउँदै गर्दा के समस्या भएको छन् भन्नुहोस् त?
समस्या उताबाट आउने गाडीहरूको लागि साइड दिनलाई एकदम समस्या छ होइन।
ए एउटा लेन मात्र भयो होइन?
एउटा समस्या त्यही हो। अरू अब बाटो कता कतै भत्किया छ बाटोहरू होइन, भत्किएको ठाउँमा हजुर
जस्तै अब हामी मानिलिउँ यो बाटोमा हिँड्दैछौँ होइन, यहाँ त अब एक लाइन मात्र देखिन्छ, अर्को गाडी अट्ने सम्भावनै छैन।
सम्भावनै छैन।
भनेपछि यो अर्को गाडीलाई लेन दिनलाई के के गर्नुपर्छ भन्नुहोस् त? कति टाइम लाग्छ, के के समस्या हुन्छ?
अब आज अहिले भर्खरै त्यहाँ पनि लाग्यो है टाइम तपाईँको 10, 15, 20 मिनट, कहिले आधा एक घन्टा लागिहाल्छ, कहिले त्यो टाइम लाग्छ सर, टन्ने ठाउँ भएन भने।
हजुर। भनेपछि सबैभन्दा ठुलो समस्या दुई लेन नभएर एक लाइनबाटै गाडी पास गर्नलाई होइन गाह्रो भयो।
हो हजुर हजुर हजुर,
अरू के के छ समस्या भन्नुहोस् त?
बाटोको टर्निङहरू छ हजुरको होइन। अरू खासै समस्या हामीलाई छैन सर।
अब तपाईँलाई के लाग्छ, म यही बाटोमा चलाउँछु भन्ने लाग्छ? अब यही बाटो ठिक छ भन्ने लाग्छ?
यही बाटो ठिक छ, यही बाटोमा चलाउनु सहज छ।
तपाईँलाई सहज छ होइन त्यो? अब यो गाडी आयो हेर्नुहोस् त, अब यसलाई कसरी साइड दिने? ठिक छ होइन यो त?
हजुर, यो चाहिँ ठिक ठाउँमा आयो।
यहाँनिर त समस्या भएन। ए भनेपछि यसलाई समस्या भएन।
हजुर
मानिलिउँ अब हामी अब यो बाटो जाँदैछौँ, यहाँनिर पनि खासै समस्या भएन होइन?
हजुर,
ए ठिक छ ठिक छ।
कुनै कुनै ठाउँमा चाहिँ साइड दिने ठाउँ छ, धेरै जसो ठाउँमा साइड दिने ठाउँहरू छ, तर कुनै कम कम ठाउँहरूमा साइड दिने ठाउँ नभएको हुनाले त्यस्तो ठाउँमा टाइम लाग्छ,
भनेपछि कहाँनिर गाडी आउने थाहा हुने भएन होइन?
थाहा हुन्न।
जुन साइडमा हामी एक लेन मात्र छ होइन, त्यहाँनिर समस्या हुने भयो।
त्यस्तो ठाउँमा पनि फेरि उकालो ओह्रालो परेको ठाउँमा दुईवटा गाडी आइदियो भने गाह्रो पर्छ होइन। पछाडि ब्याक गर्न पनि दौडिन्छ, पछाडि अर्को गाडी हुन्छ कहिले, अब अगाडि पनि त्यस्तै समस्या हुन्छ।
भनेपछि
दुईतिरमा जसको साइड नजिक छ उसैले ब्याक गर्नु पर्यो।
ए
अब यतातिर अब ट्र्याक्टरको साइड, अर्को जिपको साइडमा नजिक थियो पछाडि।
सबभन्दा ठुलो समस्या तपाईँले कहाँ भोग्नु भएको छ यो लेनकै कारणले गर्दा? कहिले कति समय लागेको छ के?
यहाँ अगाडि छ एउटा बालुवा भएको ठाउँ छ होइन, त्यो जमिनमा बालुवा बढी छ। त्यो जमिनमा बालुवा बढी भएको हुनाले त्यो बालुवामा धसेर चढ्न समस्या हुन्छ। अहिले हामी पुग्दैछौँ त्यहाँ, हेर्नु होला। एउटा त्यहाँ उकालो पनि छ त्यो ठाउँमा। अनि अर्को ठाउँमा थोरै अगाडि गएपछि यस्तो पहिरो गएको छ क्या, एउटा बालुवा छ त्यहाँ। बालुवाकै समस्याले गर्दाखेरि भएको बाटो।
ए ए
यो बलियो बाटोहरूमा खासै समस्या छैन, त्यो बालुवा भएको अलिक कच्चो बाटो छ अगाडि, त्यसमा समस्या छ।
ए ए ए
डबल गाडीहरू हुन लाग्यो भने हामी यो गाडी भर्खर भर्खर हालेको यतातिर अहिले एक दुई टिपै भयो है।
हजुर।
बसहरू पहिला आएको थिएन यहाँसम्म। अहिले यो दुई टिपमा तपाईँको अब उताबाट आउने गाडी पनि आउने, यताबाट आउने गाडी पनि आयो भने बहुत समस्या छ। यो ठाउँै पुग्दैन, 1 घन्टा 2 घन्टामा पनि पुग्दैन होला ठाउँ, ठाउँै पुग्दैन।
ए ए है, भनेपछि सबैभन्दा ठुलो समस्या यो गाडी पास गर्ने होइन, दुई लेन नभएर।
अब यो छ नि, यो अहिले यो देखिरहेछ त्यस्तो यो उकालोको ढुङ्गाहरू जो छ उकालोहरूमा उफ्रिन्छ, यस्तोमा पनि समस्या छ।
अँ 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 ए
अनि एउटा यो पिलिचोर नआउँदै हाम्रो एक ठाउँ छ, त्यो तलतिर घाटाचौर भन्ने, घाटाचौरको तल जाने बाटोभन्दा थोरै पछाडि यस्तोमा ढुङ्गाहरू भएको छ।
अँ अँ अँ
तलतिरपट्टि लिक बहुत कम छ, थोरै उता गयो सिसा फुट्छ, गाडी ठोकिन्छ, यता गयो छडिन्छ, एकदमै समस्या, सबभन्दा ठुलो समस्या मलाई त्यही लाग्छ।
ए अँ ए भनेपछि यो अँ
एउटा अहिले पिलिचोरबाट छिर्ने बेलामा जो बाटोबाट भित्र आएको छौँ नि, ठ्याक्कै त्यहाँ बिग्रेको जेनेरेटर राखिदिएको छ क्या त्यो।
अँ अँ ए
मैले भनेको पनि एक दुईचोटि, अब उहाँ गाडी आयो भने यहाँ रोक्नु पऱ्यो, उठाइदिएनन्।
के उठाएनन्? ए
बिग्रेको हो, हाम्रो आफ्नो सम्पत्ति हो, हामीले हटाउन भन्ने कुरा गरेँ, हटाइदिएन।
ए भनेपछि साइड दिनुभयो तपाईँले?
साइड दिएको, उताबाट गाडी आयो, यहाँ साइड दिनु पऱ्यो।
ए त्यो गाडी आइसकेपछि साइड दिनुभयो होइन?
अब यहाँ ठाउँ थियो र साइड दिएँ मैले, अब नभएको भए के गर्ने, एउटाले ब्याक गर्नु पऱ्यो समस्या।
ए ए ए भनेपछि यो ठाउँ थियो र अब साइड दिन सजिलो भयो होइन?
हजुर।
यहाँनिर अलिकति एक लेन मात्र हुन्थ्यो भने समस्या हुन्थ्यो।
यो अब फुटेको कोप्चर भयो, कोप्चरमा छिर्नु पऱ्यो, साइड दिनु पऱ्यो।
ए ए यहाँनिर मानिलिउँ हाम्रो एक लेन मात्रै हुन्थ्यो भने साइड दिने ठाउँै थिएन भने कति टाइम लाग्थ्यो?
जाऊँ जाऊँ, टाइम त लाग्छ सर। अब अगाडि पछाडि ठाउँ हेरेर गर्दा कहिले त भिडै लागिहाल्छ, 1 घन्टा लाग्नु पनि लाग्न सक्छ, आधा घन्टा पनि लाग्न सक्छ।
अँ ए भनेपछि सबैभन्दा ठुलो समस्या एक लेन भएर साइड दिनै समस्या होइन त?
एक्लै। हजुर हजुर, कहिले उत्तिखेरै पुग्छ ठाउँ होइन, कहिले अलि समस्या हुन्छ।
ल हस्, ठिक छ है त।
हजुर
शुभयात्रा तपाईँलाई।
ल हुन्छ, हजुर धन्यवाद।
नेपालगञ्जदेखि आउनु भएको छ, अब लगभग लगभग हामी सर्कीघाट पुग्नै लाग्यौँ होइन?
पुग्न लागेका छौँ।
लगभग हामी एक घन्टामा पुग्छौँ होइन त?
हजुर, उकालो ओह्रालोमा जो ढुङ्गाहरू फुटिरहेछन् नि सर, मेन समस्या त्यसैमा भएको छ क्या।
अँ ए ए
बाटो खनेको राम्रो छ, सिङ्गल बाटोलाई राम्रो छ यो, तर जो उकालो ओह्रालोमा भत्किएको छ त्यो भत्किएको ठाउँमा ढुङ्गाहरू धेरै निक्लिएछन्, त्यो ठाउँमा एकदम समस्या छ।
अँ अँ ए ए बालुवा भएको र ढुङ्गा निक्लिया ठाउँमा होइन त? दुई ठाउँ।
बालुवा भएको ठाउँमा त त्यो बालुवामा टायर घुम्न खोज्छ, अडिन खोज्छ।
अँ अँ अँ
अर्को त्यो ओह्रालोमा, उकालो ओह्रालोमा भत्किएको छ क्या बाटोहरू, हो त्यसमा लास्टै समस्या त्यसमा हो, सबभन्दा ठुलो समस्या त्यही हो सर।
अँ ए ए ल ए ए
भत्किएको ठाउँमा उफ्रिन्छ पनि, अब 1 नम्बर गियर नहालेपछि गाडी चढ्दैन उकालोमा, 1 नम्बरमै पनि उफ्रिन्छ क्या, भद्राङ भुद्रुङ फाल्ला जस्तो गर्छ।
अँ अँ ए ए
अब आधा नम्बर गियर खोज्ने जस्तो गाडीलाई त्यस्तो बनाइदिन्छ, लास्टै समस्या छ त्यो उकालो ओह्रालोको भत्किएको ठाउँमा ढुङ्गाहरू छन्, तिनीहरूमा कसरी हुन्छ अब त्यो ढुङ्गाहरूलाई काट्ने हो कि रिपेयर गर्ने हो कि त्यहाँमा केही ग्राभल भर्ने हो कि कसरी हुन्छ बाटो बनाउनु।
ए ए
अब त्यो गाडी आयो, उसले बत्ती बाल्यो होइन, अब यतै रोक्नु पऱ्यो।
अब यहाँ पनि एउटा गाडी आयो होइन? बत्ती बाल्यो हुन त यहाँ ठाउँ भयो होइन, यो स्पेस ठुलै भयो, त्यो भए हुनाले समस्या भएन यहाँनिर।
धेरै जसो चान्स गाडीमा सित्तीमित्ती जाम पर्ने ठाउँमा कमै भेटिन्छन् गाडीहरू।
अँ ए ए
अब त्यो खै अब गाडीको भाग्य हो कि भगवान्को लेखा होइन, ठिक्क ठाउँमा यता कहीँ चौरको ठाउँमा त्यस्तै त्यस्तै ठाउँमा भेटिरहेछन्, कहिलेकाहीँ ठ्याक्कै
अँ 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 अहिले हामीले अब दुईवटा गाडी भेटायौँ जो साइड दिने ठाउँमै होइन, ठाउँ थियो अनि सजिलै भयो।
ठाउँै थिएन त्यहाँ त।
यदि त्यहाँनिर यही बाटो हुन्थ्यो भने यहाँनिर समस्या हुन्थ्यो होइन त?
यहाँनिर भयो लास्टै समस्या हुन्छ क्या, अब ब्याक गर्न पनि गाह्रो छ, ढुङ्गाहरू टन्ने छ नि त बाटोमा।
अँ अलिकति हामी त्यो 30, 15, 20 सेकेन्ड हामी अलिकति मिल्यो होइन त?
हजुर,
अलिकति अगाडि आएको भए पनि यहाँ समस्या हुन्थ्यो।
थोरै अगाडि आयो पनि समस्या हुन्छ, ठ्याक्क टाइम मिल्यो कि।
ए भनेपछि सबभन्दा ठुलो समस्या यो लेनकै हो, एक लेन भएको हुनाले सबभन्दा ठुलो समस्या यही छ होइन?
उताबाट आउने गाडीहरू
अरू रोडको कुरा गर्दा त लगभग लगभग ठिकै छ होइन, यो त्यतिको ठाउँमा यति हुनु त ठिकै हो होइन र?
सिङ्गल हिँड्नलाई यतिको पनि ठिकै हो सर।
ए ल हस् त हस्।